ॐकारेस्वर महादेव की जय। आराध्य देव पशुपतिनाथ की जय। राम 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 नारायण राम राम जय गुरु गणेश।
हरे हरि। हे हर हर जय गुरु गणेश।
राम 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 नारायण राम राम कण्ठ खोलाइदेऊ।
हरे। ए हाम्रो पनि कण्ठ खोलाइदेऊ।
शिरमा बसुन् गुरु गणपति, मुखमा सरस्वती माई, कुममा बसुन् ती वीर हनुमान नारायण। हे राम राम रक्षा गर है।
ए हामीलाई पनि रक्षा गर।
राम राम राम। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू छैन कोही कलीमा, संसार तर्ने गति। नारायण हे राम राम रामलाई नबिर्सौ।
ए कसैले नि रामलाई नबिर्सौ।
राम राम राम। मेरो यो भनिने अनि म भनिने जे जे छ संसारमा, वस्त्र यो क्षणिकैभरि सरी पुरी केही छैन आखिरीमा। नारायण राम राम लानु के छ र?
ए हामीले पनि लानु के छ?
राम राम राम। हे राम हे राम भक्त भागवतहरू मनुष्य भएर मनुष्य धर्म पालना गर्न सकिएन भने, परोपकार आदि कर्म गर्न सकिएन भने भोलि जाँदाखेरि हामी नारायण हे राम राम जाने कहाँ होला?
ए भन भन जाने कहाँ होला?
फिलिकन कतै कस्तै ढुँडाउँदा पनि एकै नै छिन वा पला घर पनि पाइन्न नि यो जुनी। नारायण हे राम राम जीवन अमूल्य।
हाम्रा जीवन अमूल्य।
राम
राम राम।
हे राम हे राम भक्त भागवतहरू, यो संसारमा जन्मिसकेपछि धनी भए पनि, गरिब भए पनि, जुन वर्णको भए पनि, जुन भाषा बोले पनि, जुन देशमा रहे पनि, आज आज भोलि भोलि नारायण राम राम नगई हुँदैन।
ए हामी सबै नगई हुँदैन।
राम हे राम हे राम भक्त भागवतहरू, भगवान प्रभु परमेश्वर चतुर्बाहु नारायणका नाभि कमलद्वारा उत्पन्न भएका ब्रह्मद्वारा सृष्टि गरिएको यो संसारमा भक्त भागवतहरू हेर्नु, भगवान प्रभु परमेश्वरले लीला गर्दै गर्दै यो प्राणी र पृथ्वीको रक्षा गर्नुभएको छ। हुन त यहाँ जन्मेपछि कस्ता कस्ता वीर पुरुष पनि यो पृथ्वीमा रहिरहन पाएनन्। नारायण हे राम राम कस्तालाई काल आयो। राम
राम राम राम।
हे राम हे राम भक्त भागवतहरू, यो मृत्यु लोकमा जन्मिएपछि देह त्याग गर्नु नपर्ने कोही पनि नभएको हुनाले विभिन्न समयमा जब अधर्महरू पृथ्वीमा बढ्दै जान्छन्, जब आसुरी शक्तिहरूको वृद्धि हुँदै जान्छ, भगवानले विभिन्न स्वरूप धारणा गरेर यो पृथ्वी र प्राणीको नारायण हे राम राम रक्षा गर्ने छन्।
ए समयभरि रक्षा गर्ने।
राम
राम राम राम।
हे राम हे राम भक्त भागवतहरू, भगवानले कहिले माछो बनेर हयग्रीवको उद्धार गरेका छन् भनेदेखि कहिले कछुवा बनेर समुद्र मन्थन गराएर देवता र दानवहरूलाई पनि मिलन गराएका छन्। भक्त भागवत कहिले नरसिंहको अवतार धारणा गरेर भक्त प्रहलादको रक्षा गरेका छन्। त्यस्तै गरी गरी भगवान प्रभु परमेश्वर कहिले परशुराम कहिले राम हुँदै अष्टम अवतार भगवानको कृष्ण परम प्रभु परमेश्वर भगवानको पूर्ण स्वरूप भएर यो संसारको रक्षा गर्नुभएको छ।
भगवान प्रभु परमेश्वरले सुखमा पनि बजाउने बाँसुरी, दुःखमा पनि बजाउने बाँसुरी। नारायण हे राम राम बज्यो बाँसुरी। राम हे राम हे राम भक्त भागवतहरू, भगवान प्रभु परमेश्वरले हेर्नु अष्टम अवतार धारणा गरेर यो संसार र प्राणीको रक्षा गर्नुभएको छ। नवम अवतार भगवान प्रभु परमेश्वर बुद्ध भएर यो संसारमा शान्ति स्थापनार्थ भगवानले सारा लीलाहरू गर्नुभएको छ भने दशम अवतार कल्की अवतार धारणा गरेर नारायण हे राम राम रक्षा हुनेछ। राम हे राम हे राम भक्त भागवतहरू, भगवानले पञ्चम हेर्नुहोस्, भगवानको अवतार पञ्चम अवतार हुने क्रममा वामन अवतार धारणा गरेर भगवानले यो पृथ्वी र प्राणीको रक्षा गर्नुभएको छ। भक्त भागवतहरू प्रभु परमेश्वरको नारायण हे राम राम लीला पारेको। राम हे राम हे राम भक्त भागवतहरू, भगवान प्रभु परमेश्वरले पाँचौँ अवतार धारणा गरेर यो पृथ्वीको रक्षा गरे कसरी गरेका थिए, भगवानको लीला के थियो, एक दिनको कुरा हो भक्त भागवतहरू। नारायण कोही दिन कोही बारेमा राम हे राम हे राम भक्त भागवतहरू, कश्यप महाराज कश्यप ऋषि सारा तीर्थाटन गरेर घुमेर आइरहनु भएको थियो। आफ्नो कुटीमा आउँदाखेरिमा अदिति महारानी नारायण हे राम राम रोइरहेकी।
देवतालाई बुझ्न बिर्स्यौ कि होम आदिका कार्यहरू भएन कि दान इत्यादि पुण्य कर्महरू भएन कि तिमी किन रोइरहेकी? नारायण राम राम भन के भयो?
हरि। ए तिमीले पनि